यो छाता चाहिँ अस्ति उसमा इन्दिरा दिदीकोमा अस्ति इन्दिरा दिदीकोमा भएन नि त, अस्ति कसले लिएर आएको रहेछ राखेर त्यहाँसम्म।
लिएर आएको रहेछ। हो हो हो, छाता भयो भने चाहिँ पानी परे पनि चाहिँ सिन गर्न सकिन्छ क्या। क्यामेरा मात्र चाहिँ प्रोटेक्ट गर्छ, मान्छे त मलाई भिजी भिजी नाचेको भइगयो नि।
अनि ज्वरो आओस् होइन।
टिप्पु टिप्पु बर्सा पानी टुडुक टुडुक गरेर होइन,
नाचेर
पानी आग लगाई। फेरि केदासलाई ड्याम्मै बनाउला।
फेरि खिच्न लाए पछाडिबाट। अब म यहाँ कसरी बसिरहेको छु यार,
अनि कठैबाट मेरो समस्या मलाई मात्रै थाहा छ।
मेरो समस्या मलाई मात्रै थाहा छ यार।
अब 9:20मा
तपाईँको स्ट्याटसमा मैले कमेन्ट लेखेको देख्नु भएन?
9:20 आइपुग्यो है गाइसहरू। अरे वाउ नाइस, कस्तो दामी भ्यू।
मेरी आमा, यो चाहिँ दामनको बाटोको नि कथा छ यार हाम्रो।
हामी चाहिँ आज सुटिङमा दामन जाँदैछौँ।
3:30-4 बजीतिर हामी साथीलाई, ए साथी दामन जाने जाउँ नि त जाउँ।
कस्तो दामी भ्यू छ।
3:30 बजी काठमाडौँबाट
Wow, very nice beautiful place.
अनि बाइकमा हिँड्ने हो भने चाहिँ सरासर दसैँ 2.5 घन्टा बाटो त नि।
पहाडी दामन। यो बाटो म चाहिँ लास्ट टाइम अघिल्लो साल आएको थिएँ, त्यो पानी परेको बेलामा।
रोजी मिस सुत्नुभयो?
अब एकछिन घुर्न बाँकी छ।
रोजी मिसलाई भिडियोमा निकाल्दैछु, म तपाईँ सुत्नुभयो भने फेरि।
भिडियो नगर्नु, म यहाँ अर्काको केटा मान्छेको बिचमा छु।
अर्काको केटा मान्छे हो, आफ्नो केटा मान्छे हो। ल परेर बिगार्नु भएको छ।
दामन जाने बाटो चाहिँ यस्तो रहेछ है। दामन म चाहिँ फर्स्ट टाइम सुटिङमा दामन जाँदैछु। हिउँ हेर्नको लागि चाहिँ पोहोरदेखि दामन जाने भनेर
कुन छ त उहाँ कि उहाँ? उहाँ
अँ
मिलाएको, टाइमै नमिलिरहेको थियो।
हो।
भर्खर भर्खर बिहा गरेको मैले।
यसपालि चाहिँ सुटिङको लागि जान पाइयो, कस्तो खुसी लागिरहेछ एकदम। हामी यहाँ टिमै छौँ। यस्तो रहेछ बाटो, राम्रै रहेछ बाटो भनौँ।
त्यसो भएर भिडियो झन् खिच्दै नखिच्दै उसको बुलेट देख्यो भने एसीको मलाई मनै पर्दैन।
छैन। डिसी ए ज्याक ज्याक भुस्तिक्रे भुस्तिक्रे केटाहरू छ भाइ, आऊ आऊ यता यता आऊ भन्दै थिएँ।
यस्तो दामी हावा आइरहेछ।
डोल्मा दिदी
हाम्रो यहाँ चाहिँ आएको टाइममा टक्क खाजा खाना खाने बस्ने ठाउँ हो क्या।
यस्तो दामी सिन हो। वाउ, यस्तो ठाउँमा बस्यो भने त म त भोक पनि लाग्दैन होला, अगाउँछु त्यत्तिकै नखाइकन।
आम्मामामामा क्या दियो फेरि 5 मिनटमा मलाई त भोक लाग्नु लाग्यो। ए भगवान्,
अब खाना चाहिँ कति खाइस्, अनि खाना चाहिँ कति खाएँ नि त हेर्नु भएन खाना कति खाएको।
बिस्कुट अगाडि राखेको छु फेरि गहनालाई।
कस्तो मलाई
मुक्तिनाथ गएको थियौँ कि
चिकन रहेछ यार काली त। ल अनि
मेरो तलै हो
अनि त्यहाँ पनि सिस्नु हुँदैन
मान्छेले छ्याकिरहेको मैले चाहिँ के अरे हुर्काएको ठाउँमा हुर्काएर छ, खुसी लाग्यो।
हुँदैन जस्तो।
सुस्मिता म्याडमलाई गाउँबाट 14 वर्षमा डोलीमा राखेर ल्याएको, त्यसपछि गाउँ फर्केकी छैन।
तिमी बसेकै ठाउँभन्दा अलिकति यता हाम्रो सहकारी छ
हो र।
हो, नियमन बचत तथा सहकारी संस्था। टक्क लगाएर आउने बित्तिकै
लीला भाइको घरको लाल पूर्जा लिनुहोस्, यो गाडीको ब्लु बुक लिनुहोस्, होइन
हाम्रो त्यस्तो त हामी
ए भनेपछि हजुरकै हो
लीला?
हाम्रै
के अरे सदस्य, ऋण समितिको सदस्य, ऋण तिरेन भने ऋण असुलीकरणको सदस्य।
तपाईँ?
ऋण दिने नि मै, ऋण तिरेन भने चाहिँ को त्यो सिनो पानी लाउने नि मै।
सबै म।
तिर्दैनस् अझ ट्याक्क लगाएर उसको एरिया त्यहाँ चाहिँ पनि गएर जाने, त्यहाँ चाहिँ रोका हाल्ने, अनि त्यसपछि इलाममा गएर सुटिङ गरेर आउने है,
बाफ्रे चियाबारी अनि त्यो अन्तु डाँडा कस्तो खतरा छ नि त फेरि त्यहाँ त।
कन्याममा। रोजिनाले नै भन्यो भने चाहिँ टाँट खुसिने गरी गर्ने।
अहिले हामी चाहिँ पालुङ बजारमा आइपुगेका छौँ गाइजहरू।
त्यो के भन्छ खोलानेरी छ क्या त्यो
कसम छ अहिले त।
पालुङ बजारको यस्तो रहेछ घरहरू।
शिवपालजीको।
अस्ति भर्खर एकजना यता भयो कि खर्च भयो।
यो चाहिँ पालुङ बजार, म फर्स्ट टाइम आएको हो पालुङ बजारतिर।
के के हो के के हो नि हटाएको।
यहाँ चाहिँ अनि एकदमै तरकारी खेतीहरू लाउँदो रहेछ।
अनि त्यही भएर अहिले मलाई
यो चाहिँ तरकारी खेतीहरू,
तत्कालै चाहिएको छ 26,000 पैसा तत्कालै चाहिएको छ।
पालुङटार बजार
त्यही भएर मैले पनि अरूलाई भनिरहेको छु कि।
सबै तरकारी खेतीहरू यहाँ
भ्याली।
पानी परिरहे जस्तो छ माथि।
मैले त 20,000 लिन्छु भनेर अलिकति पैसा दिएर मात्रै गर्ने।
दामनमा त
ए गणेश गरेछ तँलाई।
नानीको त्यसमा थियो अनि बल्ल
ल पालुङको पुल आयो।
पालुङको
पालुङको पुल नगर्नु है भुल। तल आयो खोला, जे जे होला होला।
मेरोमा ट्रान्सफर
ल
पालुङको खोला,
ठाउँमा मेरोबाट छैन।
दामन बजार,
म त सहरै हो।
ओ त्यो बुद्ध चोकमा रोक्नु है सर। त्यहाँ
कि खर्च भइहाल्छ।
सिपर्दीको यतै थियो, यतै थियो।
तयारी हेर्दै हेर्नु न।
म त मिलाउन त सक्दिनँ है।
जाउँ सर, जाउँ जाउँ जाउँ, अलि अलि अलि।
म त म हालिदिइहाल्थेँ, तर म
ऊ त्यो के अरे चाहिँ हेटौँडा लेखा ठाउँमा रोक्नु न।
गर्न सक्दिनँ, किनभने मैले एकजनालाई भनिरहेको छु म आफैलाई चाहिएर, त्यो नि कहिले हुन्छ थाहा छैन।
यहाँ रोक्ने
अँ यहाँ गर्दा भयो, सोध्नु पऱ्यो।
चौकी कि अगाडि रोकिदियो
सोध त
ए।
ए म्याडम ल।
भयो, आउनु।
दामन आइपुग्यो गाइज, फर्स्ट टाइम हो त। वाउ नाइस, कस्तो खुसी लागिरहेछ। एकदम चिसो रहेछ यहाँ, तर आज चाहिँ घाम लागिरहेछ। हाम्रो दामनको सुटिङ, हाम्रो गाडीको अवस्था यस्तो भइरहेछ, बाटोमा आउँदा धुलै धुलो, हिलो हिलो, राम्रो रहेछ। 2322 उचाइमा रहेछ नि त यो। यस्तो रहेछ दामन बजार चाहिँ। दामन बजार, दामन बजार है गाइज। म हेलो गाइजहरू सबैजनालाई, दामन बजार आइपुग्यो सुटिङमा। म चाहिँ दामन बजार चाहिँ एकदम पहिलादेखि नै आउनु कति इन्ट्रेस्ट थियो, सोच थियो होइन, बल्ल बल्ल सुटिङमा आउने जुरेको छ मलाई चाहिँ आज। एकदम I'm happy. यस्तो राम्रो रहेछ यहाँ चौरी सिन, जङ्गलको बिचमा रहेछ यो दामन त। म खतरा। यहाँ चाहिँ अब जाडो महिनामा चाहिँ हिउँ पर्छ होइन, अहिले त हिउँ परेको छैन। बाटो पनि एकदम राम्रो रहेछ बाटोमा आउँदाखेरि। हजुरलाई पनि आउनु मन छ भने आउँदा हुन्छ। हाम्रो यहाँ सरहरू ऊ परबाट आउँदै हुनुहुन्छ है।
अलिकति अप्ठ्यारो ठाउँमा गएर। नमस्ते नमस्ते नमस्ते।
हेलो हेलो,
फाइनली हामी दामनमा चाहिँ पुगिसक्यौँ होइन सुटिङको लागि।
आइपुग्यो।
अब यहाँबाट हामी चाहिँ भोलि सिम भन्ज्याङ जाँदैछौँ। सिम भन्ज्याङको केही सिन, दामनको केही सिन, अनि त्यसपछि चाहिँ टिस्टुङ पालुङको केही सिन लिएर सुटिङ कम्प्लिट गरेर भोलि या पर्सि हामी फर्किँदैछौँ।
काठमाडौँ।
टक्क लाएर चाहिँ
हेलो गाइस, हामी यहाँ चाहिँ अहिले आइसकेको छौँ दामन। यस्तो उकालो हिँड्दैछ म चाहिँ। आइया हो, धन्नै लड्यो। कता हो र? माथि हो र यहाँ होला?
ए उसको पछाडि छ है त्यो। यसमा माला छ क्या।
दामन भ्यू टावर है त्यो। यहाँ भ्यू टावर छ।
त्यहाँ माला पनि छ अनि तपाईँको लङ्गोट पनि छ।
यस्तो माथि हाइटमा आइपुग्यो। यस्तो
आज हामीले दुईजना साथीलाई बोलाएको थियौँ, एउटा चाहिँ एकदम इम्पोर्टेन्ट सिनको लागि होइन, उहाँहरू चाहिँ टाढाबाट भनेर बिचै बाटोबाट फर्कियो होइन। उसले हस्त उहाँले चाहिँ तपाईँहरूलाई
थाक्यो रोजी, थाक्यो।
एउटा चाहिँ मेन क्यारेक्टर
यो हाम्रो मेकअप आर्टिस्ट हुनुहुन्छ, उहाँ थाकेर ढल्किसक्नुभयो। यस्तो गर्मी भएर।
जुन त्यो दिएको होइन त्योमा मलाई
आज चाहिँ हाम्रो ब्युटिसियनले यहाँ मलाई चाहिँ म्युजिक भिडियोको सुटिङमा एकदम राम्रो राम्रो बनाइदिनु भएको छ। कति राम्री हुनुहुन्छ उहाँ पनि होइन, ब्ल्याक ब्युटी है फेरि। अनि म चाहिँ रेडी भइसकेको छु, अब ड्रेस लाउनु मात्रै बाँकी छ। हाम्रो यता हिरो हुनुहुन्छ, यता क्यामराम्यान हुनुहुन्छ।
तिम्रो त भ्लग बनाएर तिमीले
बाल्नु हजुरले क्यामेरा मात्रै ढोक्छु म चाहिँ। पैसा खोजेको फोनमा
समात
समातिनु
किन समात मात्रै क्या के
त्यत्तिकै। अह, समात्दिनँ भन्दैछु।
टेक्निकल्ली उहाँ आउट हुनुहुन्छ कि टेक्निकल्ली।
ए फुट्या तिमी फुट्या भन्नु पऱ्यो नि त अनि।
बोली चोखिने हो क्या तेरो भोलि चाहिँ सबै भिडियोमा
ए ल ल ल ल ल
ढोक्न नि भएन, ढोक्न त हुन्छ होला।
ल ढोका न ढोका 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 ल ल
त्यसो भोलि नै ढोक्छु नि त।
अहिले पनि ढोका नि त अब।
पैको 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 पैको।
तपाईँ चाहिँ पूजा गर्नु न पहिला, अनि ढोक्छु। त्यो भिडियो त भिडियो काटेर अनि फेरि अर्को बनाइदिन्छु ल।
जय गणेश जय गणेश जय गणेश देव माता पार्वती वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
सर अर्को भिडियो बनाउनु।
जय गणेश जय गणेश जय नाट्येश्वरी जय प्रभु परमेश्वराय नमो नमः, जय परमेश्वराय नमो नमः, जय परमेश्वराय नमो नमः। हे प्रभु ल आजबाट हामीले कार्य सुरुवात गऱ्यौँ है। ल नमस्कार है सबैजनालाई, नमस्कार। अब टक्क लाएर गर्नु पऱ्यो। आऊ टक्क लाएर गर अनि उता लाएर टक्क तिमी भूमि सबैजनाले रक्षा गर्नुहोस्।
तपाईँसँगको पहिलो सहकार्य सफल होस्।
सधैँ काम गर्न जुरिहालोस्, सम्झिनु होला, बोलाउनु होला।
हामीले भुल गरेको चाहिँ भए पनि माफ दिनुहोस्।
हाम्रो वान टेकमै
लौ
ओके होस्।
ओके होस् र अनि हाम्रो यो भिडियो चाहिँ के भन्छ भाइरल होस् अरे, मिलियन भ्यू जाओस्।
हजुरकै सन्तान हजुरकै टक्क लाएर गएर
हाम्रो प्रड्युसर साहबको होइन पहिलो प्रोजेक्ट हो होइन, फेरि अरू अरू पनि प्रोजेक्ट दिनलाई चाहिँ उहाँलाई चाहिँ उत्साहित होस् अरे। र अनि thank you so much हाम्रो क्यामराम्यान सरलाई, हाम्रो प्रड्युसर सर पनि हुनुहुन्छ यता, हाम्रो यता के दाई, अनि हाम्रो यता हिरो।
नमस्कार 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 नमस्कार।
नमस्ते नमस्ते।
ल
क्यामेरा ए हाम्रो मेकअप म्यान कहाँ हुनुहुन्छ सिस्टर, कता देख्दिनँ, अँध्यारो छ। ए ल नमस्ते है।
अन्धकारमा नमस्कार उहाँलाई।
दाइ आउनु अगाडि।
God bless you.
नमस्ते।
ल त्यो स्पिकर जोडौँ त अब।
आउँदैन।
ए रोजी, यो गीत मिला।
उल्टा।
तिमी अबकोमा चाहिँ होइन नसकेर नि।
ल रेडी, Rolling, action.
ओके। अझै जाउँ तल।
Okay okay.
Okay.
ल रेडी, Rolling, action.
ओके। बसौँ नि त, ल बसौँ। थाक्यो तिमी?
ओके।
ल।
एक्सन। यसो माथि हेर्नु उता कहाँ है, अझै भन्ने जस्तो मिठो चिया खान। ल तपाईँ बस्नु त।
हामी
हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ, नमस्ते भन्न चाहन्छु। अहिले चाहिँ म सुटिङको लागि चाहिँ दामन भन्ने ठाउँमा चाहिँ सुटिङ यहाँ स्पटमा जाँदैछु। बिहान बिहानै रेडी भएर राम्री भएर होइन। अनि हाम्रो यहाँ राम्री बनाइदिने सिस्टर हुनुहुन्छ, उहाँ चाहिँ के भयो अरे, भोक लाग्यो हो?
ए भोक लाग्यो।
उहाँ आधी सिस्टर आधी मिस्टर हो।
ल हेलो सबैजनालाई, hello guys, good morning सबैजनालाई एभ्रिवान।
hello hello, good morning.
हाम्रो हिरो पनि
हेलो
खाने भए आउनु गाइज।
हुनुहुन्छ
सबैलाई हाम्रो माया छ है, सबैलाई हाम्रो माया छ।
हेलो, हामीले मात्रै माया दिएर हुँदैन, सबैले माया दिनु पर्यो।
हाम्रो भिडियोलाई सबैले माया गरिदिनु पर्यो होइन। हो नि, ल धेरै नखानु है, मोटाउनु हुन्छ, डाइटिङ गर्नुपर्छ।
होइन सिम भन्ज्याङ कहाँ गयो सर?
यतिकै मोटाइ छु यार।
क्या जाउँ सर, जाउँ जाउँ।
अब डाइटिङ गर्नु पर्यो त्यसो भए। हाम्रो यहाँ हाम्रो यतातिर के अरे भरे सिनमा हजुरले देख्न सक्नुहुन्छ, खतरा गेटअपमा आउनुहुन्छ उहाँ चाहिँ होइन।
ठ्याक्कै 3 किलोमिटर।
ए साँच्चै त एउटा सामान ल्याउनै बिर्सेँ।
अनि ला के हो
के कुरा भन् त?
कालो कालो टिका।
ला
भखन अहिले त्यो अँगार सङ्गार पायो भने त्यही किनेर लगाइदियो भइहाल्यो।
होइन, नलाउने नलाउने। ल हामी यहाँ ए
उहाँलाई भनेको, तपाईँलाई होइन, गुन्डालाई।
अब यहाँ यस्तो दामी भ्यू छ, भ्यू
गुन्डाको हाकिमलाई कि गुन्डालाई?
गुन्डालाई नि हाकिमले
पनि देखाइदिन्छु हजुरलाई। कस्तो दामी छ भ्यू
बागवानी विकास केन्द्र
मेकअप त्यो नि फाइटको यहाँ छैन भन्नुभएको त्यही भएर,
आज चाहिँ लास्टै चिसो छ होइन, दामनमा एकदम चिसो छ।
छैन, साँच्चै छैन।
त्यही भएर मैले
यहाँ त कहाँ माथि त पोसिबलै छैन नि, कहाँ मान्छे ल्याऊ मान्छे पुऱ्याउ भेकल छैन।
म चाहिँ फेरि बिहान बिहानै नुहाएर क्या एकदम राम्री भएको अरे, जाडोले चिसो लागेर मर्न लागेको छु कि। अब भरे सुटिङमा झन्, अहिले त यहाँ म ज्याकेट लगाइरहेको छु होइन, अनि अहिले सुटिङमा चाहिँ म हेर्नु फेरि आउँछु।
कस्तो मिठो, आहा कस्तो मिठो, खाने खाने खाने, कति मिठो छ।
नखाने, म त डाइटिङमा छु, नखाने अरे नि त।
मै खाएँ।
अनि अहिले एकछिनमा फेरि अब जाडोमा कसरी सुटिङ गर्ने
डिस्टर्ब गर्ने कि।
यो उसको है के अरे कोकोनटको होइन?
होला गाइज, म त कस्तो कन्फ्युज भइरहेको छु।
कस्तो मिठो छ।
हाम्रो सर यहाँ अहिले यस्तो गेटअपमा हुनुहुन्छ होइन,
ए यो खोलौँ न, खोलौँ झ्याल खोलौँ, गुम्म भयो गनायो। ए सुत्केरी हिँड्ने एउटा एउटा गनाउनु।
कोकोनट बनाएको है, के को सुत्केरी नि सुत्केरी, मान्छेलाई सुत्केरी हुन लागेर भाले ल्याउनु, यहाँ घिउ ल्याउनु, साकु ल्याउनु।
म सुत्केरी भए भाले ल्याउनु त भन्न। माम पक्का आएको
चाकु त खानै हुन्छ त।
लिएर आइज चाकु।
दिने भए देऊ, नदिने भए छोडिदेऊ।
यस्तो हरियाली जङ्गलमा चाहिँ सुटिङ छ है गाइज,
मान्छेलाई त
ए बाबा, युट्युबको नामै हरियाली प्रोडक्सन भएपछि अहिले हरियालीमा आउँदैन।
माथि डाँडामा गएर।
तिमी नै त हो साथी,
तपाईँ खाने,
नखाने मलाई अहिलेकोले नै यहाँ ऊ भइसक्यो,
तपाईँ खाने,
ऊ भइसक्यो।
कति बेला त्यो ठाउँमा पुग्नु जस्तो भइसक्यो।
के आनन्द मिठो एउटा कन्टेन्ट बन्यो।
यसो छोड्नु टोक्ने टोक्ने।
सर्वदा सबैजनालाई अब नमस्कार। आजको दिन सुरुवात भयो।
श्री गणेशाय नमः। आजको लागि।
जय नटकेश्वरी।
हाम्रो रुमको आवाज तपाईँको रुममा।
यस्तो गरी खिचिरहनु भएको छ होइन।
धेरै टेक नखानु बिस्तारै।
ल है ल साथीहरू सबैलाई नमस्कार। अब आजको दिन सुरुवात भयो। टक्क लाएर काम ड्यामका ड्याम सिताएर हिजो जस्तै फास्ट फास्ट गरेर भागिहाल्यो अब केटो चितलाङ।
हाम्रो लन्च चितलाङ त होइन है?
होइन,
डिनर चितलाङमा गर्छ है।
अरू भन्दा नि त्यो के अरे चाहिँ एक नम्बर लिपसिङलाई नै टाइम लाग्छ नि सर।
कहाँ पुग्छ?
चितलाङमा के अनि ओर्लिँदाखेरि त्यही सेतो यो आँखा मुनिको कालो सबै जान्छ म्याडम। मर्दैन म्याडम, मलाई पनि सिकाइदिनुहोस् न, म दिनदिनै आँखा मुनिको कालोहरू पर्नु।
भाइ त डिलमा राख, डिलमा।
ल अब चाहिँ टच्चै काटिदिउँ।
किन बोल्या तिमी यार?
सर घुम्ने क्यामेरा घुमाउनु हजुर पनि यता यसो क्यामेरातिर।
Ready, rolling, Action.
Okay, action.
Raj sir हिँड्नु। ओके।
रेडी, आउनुहोस् आउनुहोस्। स्टार्ट। ल
निस्किन यार, आइज न। ल
अब हेलो हेलो
छिटो आउनु यता।
आउँदैछु हौ।
अब भनेको लास्ट सर्ट र त्यही बाँकी हो।
ल
बस न हो, बस।
अब कति पर्सेन्ट बाँकी भयो लमसल भाइ?
अब 30%, 35% जति बाँकी छ।
गयो बसी बसी यार।
35% अझै बाँकी छ।
क्यामेरा चाहिँ यता राख ल।
छोकेर
ल सब चार्ज गर्ने।
सेर्पिनीका झारिदिइहालौँ हामीलाई।
अब सुटिङ स्पट चेन्जिङ हुँदैछ।
छिर र छिर छिर है।
चार्जमा राख्नु पऱ्यो नि। तपाईँहरू खाना अर्डर गर्नुहोस्, म र ऊ गएर चार्ज गरेर आउँछु है। जाउँ,
जाउँ जाउँ जाउँ।
त्यो सेर्पिन दिदीको अगाडि छैन चार्जर नि?
छैन त्यहाँ त।
त्यसैमा जाने, त्यही ढोका बाहिर राखेर।
त्यहाँ बाहिरै छ।
हामीसँग ऊ छँदैछ, एक्स्ट्रा केबल छँदैछ।
के भयो?
सिङ करी
निन्द्रा लाग्यो तिमीलाई त? जब मध्ये ऊ हुँदो रहेछ दिन, अनि त्यहाँबाट चाहिँ निन्द्रा लाग्दो रहेछ।
सुगर त भएको छैन नि?
मेरो चाहिँ क्यामेरा कोसँग छ? तिमीसँग छ?
हजुर।
Action, smile, again smile, अनुहार घुमाऊ घुमाऊ, स्टप स्टप।
स्टपै गरिदिन्छु।
के अरे चाहिँ उ चाहिँ गर्दैन अरे, ऊ चाहिँ पसलमा गएर लिएर आइज भान्जा।
यहाँ गौरीशङ्कर छ है,
ल ल ल ल, अबिरले न, अबिर अबिर अबिर। अलि छिटो छिटो जाऊ, पानी पर्छ अहिले फेरि।
के चाहिने छ?
सिन्दुर
सिन्दुर कस्तो? सिन्दुर लगाउनलाई त मसँग के?
होइन, इन्गेजमेन्टको टिका बनाउनलाई। टिका त बनाउनु पऱ्यो के अरे, होइन? बिहे गर्न चाहिँ भनेर आएको छ के अरे, टिकै नलाएर हुन्छ र? ऊ त त्यही त्यो
हेलो, म चाहिँ यहाँ दामनमा सुटिङमा थिएँ।
यहाँ यहाँनिर आउनु, यहाँ आउनु, खोइ तपाईँ आउनु न यता।
अनि हाम्रो यहाँ सुटिङमा चाहिँ उहाँ शेर्पा ड्रेसमा हाम्रो दिदीहरू हुनुहुन्छ।
यहाँनिर
बेहुलीको गाउँमा चाहिँ बेहुलाको आफन्तहरू अरे।
यति बस्नुपर्छ कि
यहाँनिर आउनु त। यहाँ
अनि हामी चाहिँ यहाँ सुटिङमा छौँ।
तपाईँ उहाँसँग, उहाँको आफन्त दिदी ऐको के अरे चाहिँ ह्याट लाउने मान्छेसँग बोला होइन?
मेरो बिहे हुँदैछ है गाइजहरू, बिहे हेर्न आउनु होला। ए बेहुला, मेरो बेहुला यता हुन्छ।
होइन उहाँ ठुलो दिदी, तपाईँ यहाँ यत्तिकै गर्नुहोस् होइन?
ए
खोइ भने सर
कस्तो लागिरहेछ हाम्रो सुटिङ, कस्तो लागिरहेछ
कता जानुभयो?
बब्बाल।
हो? दिदीहरू पनि हाम्रो म्युजिक भिडियोमा आउने हुनुभयो।
ए आउने आओ।
गर।
जितेर त क्या अझै त
टक्क लाएर देख्यो, फ्वात्त माला राखेर ठुरुरु भाग्यो है।
यताबाट होइन, यताबाट निस्किनु त उहाँ दिदीलाई यतापट्टि फाल्नुपर्छ पछाडि।
यता
माला चाहिँ कसले फाल्नु, मैले फाल्नुपर्छ कि?
हजुर,
उसले।
ए ल ल ल
हो त्यसो।
अनि सबैजनाको चाहिँ मुभमेन्ट के हो के हो के हो कुरै बुझ्न सकेन, ए ऊ पनि भाग्यो, यो के पनि के हो है।
पछि गएपछि
उहाँ चाहिँ पछि पछि आउनुहुन्छ।
ल
अब एकजना आले अर्को भए त खतरै हुन्थ्यो।
यहाँ छ त यो आले
छ त
आले आउनु यहाँ एकैछिन आउनु।
बस्दैन एकछिन, बस्दै एकछिन
बेहुलाको साथी
उहाँको उसमा
साथ दिने।
गणेश भनेर
अनि म भाँदाखेरि पछि पछि भानु पऱ्यो लास्टमा चाहिँ।
गणेश आउँदा
टिका लगाएको हुन्छ अलरेडी।
उहाँ तल मान्छे झुन्ड्याउनु जानुपर्छ क्या, मान्छे झुन्ड्याउनु जानुपर्छ।
के
अब
टिका लगाएको हुन्छ उहाँले।
लगाइसकेको छ त उहाँबाट, घरैबाट
ए
मैले चाहिँ मैले
उ गर्दा के अरे हिँड्दाखेरि साइड पार्दैन त अनि।
ए
म कहाँबाट आउने ल भन्दा ल गणेश आयो ल कहाँ बस्ने?
आइज छिटो यहाँनिर,
निमित्त
यहाँनिर बस, आइज
निमित्त दुलाको सँगै
यहाँनिर बस, यहाँनिर बस होइन,
अलिभित्र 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 घाम खानु पऱ्यो।
हुन्छ म यतिमा
यहाँनिर बस होइन। दिदी हजुर यहाँनिर के अरे आइस त यहाँ यहाँ
अलिकति आउनु हजुर
एकजना ठ्याक्कै।
यहाँ यहाँ
मलाई पनि ठाउँ छोडौँ है, मलाई पनि।
यहाँ।
ए उहाँले नि ठाउँ म भनेपछि यतिमै
हो, उता नै फर्किनु हजुर हजुर हो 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 हो
म यतै फर्किनु पऱ्यो होइन? यता
तपाईँ चाहिँ घरपट्टिको पर्नुभयो।
है।
म कतापट्टि?
उहाँको दिदी पर्नुभयो नि होइन।
होइन बुझेँ।
ए भाइ तपाईँ
म त तपाईँको चेली पऱ्यो
ल ल
आउनु आउनु
यसो आउनु।
यहाँनिर आऊ। हो यसरी आऊ होइन। हो ल, अब तपाईँले यहाँनिरबाट टक्क लाएर गर्नु अनि पछि खिचौँला क्या त्यो। ल
ए उहाँ चाहिँ अलरेडी हुँदैन यहाँ।
तपाईँ त्यहाँबाट आएर सुरु गरौँ न, सुरु गरौँ भनेर टक्क भन्नु। अनि उसले मोबाइल हेरिरहेछ, दायाँ बायाँ हेरिरहेछ, दायाँ बायाँ एकदम ऊ छ क्या है। अनि यो माला यसो गरेर टक्क लाएर देख्यो, यता फोकस।
लाउनु टक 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 सिङ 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 खेल्नु।
ब्यागसम्म सक्यो आइसक्यो।
ल रेडी 1 2 3 मुभ।
हेलो, सुटिङ प्याकअप अहिलेलाई। यहाँ हामी दामनमा, दामन, अब दामनबाट हामी बिदा हुँदैछौँ। गाडीमा सारा चढेर जाँदैछौँ। रमाइलो हरियाली दामन। आजको हाम्रो सुटिङ मेकअप आर्टिस्ट हुनुहुन्छ। एकदम सुटिङ एकदम राम्रै राम्रै बनाइदिनु भएको छ मेरो। अनि हेयर चाहिँ एकदमै मन परेको मलाई होइन, लेस्ट देखिरहेछ। अनि हाम्रो दामनको सुटिङ कस्तो भयो म्याम?
दामी भयो,
मन पर्यो हजुरलाई? म मन पर्यो अरे।
मन पर्यो। तर म त्यो ठाउँ चाहिँ एकदम राम्रो रहेछ, वेदर पनि राम्रो रहेछ कि यहाँको, अनि कस्तो राम्रो लाग्यो कि मलाई चाहिँ शीतल आनन्दको ठाउँ है।
टाढो भए पनि त्यही त, गर्मी चाहिँ नहुने। अब बेलुका बेलुका हुँदैछ, जाडो हुँदो रहेछ। अब चाहिँ यहाँ हामी चाहिँ प्याकिङ गर्दैछौँ सबैजना।
यो पनि राख।
यहाँ सबैजना हामी प्याकिङ गरेर अब चाहिँ हामी प्याकिङ
के काखमा लियो नि।
त्यही एउटा मात्रै हो, अरू सब हालिसक्यो।
गरिसक्यौँ।
बरु झोला चाहिँ कहाँ राख्नु त
म चाहिँ अब चढेको है गाडीमा,
होइन त्यसलाई नि काख अहिले गरौँ न दामन।
गाडीमा चढ्नु पऱ्यो। अब यस्तो छ यहाँ।
यो पनि चौक छ, कहाँ हाल्यो पनि छाता राखेको छैन, छाता राखेको।
ल गाइज, म चाहिँ गाडीमा चढिसकेँ।
यसलाई चाहिँ मुन्टा राख्नु पहिला।
अब सबैजना चढ्नुहुन्छ अहिले।
ल हामी चाहिँ हेलो गाइस, हामी सुटिङमा दामनमा छौँ अहिलेसम्म।
पालुङ जाँदैछौँ।
अहिले बेलुका हिजोदेखि आएको 4 बजिसकेको छ। सुटिङ सिद्धिएकै छैन अझै, कतिखेर घर फर्किने। अब हामी सुटिङ सकेर मात्रै फर्किन्छौँ। हामी चाहिँ भर्खर खाना खानको लागि होटलमा आएको छौँ। खाना खानु 4 बजे चाहिँ खाना खाने टाइम हाम्रो।
4:45।
5:45 भइसक्यो होला। अब हाम्रो यहाँ लास्ट सिन चाहिँ बाँकी छ वर्कसपको, अनि सकेर अब हामी काठमाडौँतिर लाग्दैछौँ।